हेलो साथी, आज पनि म मुकबाङ लिएर आइसकेकी छु। मुकबाङमा चाहिँ के के रहेको छ भने यो फुलकोपीको तरकारी, यो चाहिँ रायाे साग, अनि यहाँ सुँगुरको मासु छ साथी, हेर्नु यसरी बनाएको छ हैन। अनि खाना, अनि यो चाहिँ यो अचार छ यसको, अनि साथमा साथी स्टिम पनि छ है, हेर्नुहोस् है, पिउनको लागि पानी स्टिम छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै ठिकै छु। अनि अब हेर्नु है साथी, खाना गइरहेको छु। गाउँमा पर्छ नि त, त्यही भएर होइन, जहिले तहिले गाउँमा गाउँमा भनेर भन्छ भनेर भन्नुहुन्छ होला, के गर्नु गाउँमै हो। अब खाना गइरहेको चाहिँ साथी हेर्नु, फर्स्ट टाइम ल आज चाहिँ रायाे साग हेर्नु न, सिँगा सिँगै हालेर बनाएको छ ल है। चाँडो छ नि त धेरै, अनि त्यही भएर साथी ल लाइक कमेन्ट गरिदिनु होला हजुरहरूले। खाना गइरहेको छ साथी, एकदम ग्रेभी बनाएको हल्का होइन, त्यही भएर मात्रै रस लगाएको मन पर्दैन। खाना गइरहेको छ त्यही ल हेर्नु चाहिँ यहाँ हेर्ने, पहिला चाहिँ मासु नै खाइजानु पर्यो ल। तारेर टमाटरसँग गरेर बनाएको यहाँ। दामी भएछ साथी। फर्स्ट टाइमै साथी, मैले कहिले खाएको थिइनँ यसरी। लाइक कमेन्ट गरिदिनु होला। दामी भएछ साथी। एकछिनमै जाडोको बेलामा भए पनि यो चाहिँ चटनी हो क्या साथी, दामी छ चटनी पनि, उसको बनाएको फर्सीको बिहाको क्या साथी। खानै गाह्रो पर्छ क्या हो, धेरै खाना पस्किन्छु।
गाह्रो पर्यो।
साथी हेर्नुहोस् खाना सिद्धि है।